कुनै बेला थियो त्रिभुवन विश्वविद्यालयको डिग्रीलाई अन्तर्राष्ट्रिय स्तरमा निकै सम्मानले हेरिन्थ्यो। हाम्रा प्राध्यापकहरू ज्ञान र अनुसन्धानका पर्याय नै थिए।
हो, त्यो समय फरक थियो।
तर आज हामी एउटा फरक यथार्थको सामना गर्दैछौँ। एकातिर स्नातकोत्तर गरेका युवाहरूको संख्या बढ्दो छ, अर्कोतिर विश्वविद्यालयको गुणस्तर खस्किएको गुनासो जताततै सुनिन्छ।
एकदमै। यो विरोधाभास जस्तो देखिन्छ।
हो, यो विरोधाभासको जड के हो त? आज हामी यही प्रश्नको एउटा सम्भावित उत्तर खोतल्दैछौँ। हाम्रो हातमा कान्तिपुर टिभीको वेबसाइटमा प्रकाशित एउटा समाचार छ, जसले नेपालको उच्च शिक्षामा आउन लागेको एउटा निकै ठूलो र सायद विवादास्पद परिवर्तनको संकेत गर्छ। अब विश्वविद्यालयमा पढाउन पनि लाइसेन्स अनिवार्य।
हो, यो निकै ठूलो कदम हो।
र शिक्षा प्रणालीको रोग निको पार्न सक्ला? आउनुहोस् यसको गहराईमा डुबौं। ल, सुरुवात गरौँ। यो परिवर्तन वास्तवमा हो के? समाचारमा राष्ट्रिय योग्यता परीक्षण सञ्चालन निर्देशिका लागू हुने भनिएको छ। यो सुन्दा अलि प्राविधिक र के रे जटिल सुनिन्छ। यसलाई सरल भाषामा कसरी बुझ्ने होला?
यो सुन्दा जति जटिल लागे पनि यसको सार एकदमै सरल छ।
ए हो।
हो, यसको सीधा अर्थ हो, अब आउने साउन महिनादेखि विश्वविद्यालय वा त्यस माताहतका कुनै पनि क्याम्पसमा प्राध्यापकको रूपमा प्रवेश गर्न चाहनेले अनिवार्य रूपमा एउटा राष्ट्रिय स्तरको परीक्षा पास गर्नुपर्छ।
परीक्षा नै पास गर्नुपर्ने?
हो, परीक्षा पास गरेर अध्यापन अनुमति पत्र लिनुपर्छ। यसलाई गाडी चलाउन अघि ड्राइभिङ लाइसेन्स लिनु जस्तै सम्झनु न।
ए, ड्राइभिङ लाइसेन्स जस्तै।
ठ्याक्कै। तपाईलाई गाडी चलाउन आउँछ होला, तपाईसँग गाडी किन्ने पैसा पनि होला, तर लाइसेन्सले तपाईँ सडकमा अरूका लागि सुरक्षित चालक हो कि होइन भन्ने कुराको न्यूनतम ग्यारेन्टी गर्छ। यो अध्यापन अनुमति पत्रले पनि ठ्याक्कै त्यही काम गर्छ।
ए, शिक्षण पेशामा प्रवेश गर्नका लागि न्यूनतम योग्यताको मापदण्ड तोक्ने भयो।
हो, ठ्याक्कै त्यही हो।
ड्राइभिङ लाइसेन्सको उदाहरणले त कुरा एकदमै स्पष्ट भयो, तर यो नियमको दायरा चाहिँ कत्तिको फराकिलो छ? मतलब यो त्रिभुवन विश्वविद्यालय जस्ता पुराना सरकारी आङ्गिक क्याम्पसहरूमा मात्र सीमित हो कि?
होइन।
कि काठमाडौँमा खुलेका महँगा निजी कलेजहरूमा पढाउन पनि अब यो लाइसेन्स चाहिने हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र निर्देशिका यसमा प्रष्ट छ। यसको दायरा सार्वभौम छ।
सबैलाई?
सबैलाई। यसले कुनै पनि शैक्षिक संस्थालाई छुट दिएको छैन। विश्वविद्यालयका आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र निजी क्याम्पसहरू सबै यसको छातामुनि आउँछन्।
ए, निजी पनि?
निजी पनि। यसको मतलब चाहे त्यो देशको सबैभन्दा पुरानो त्रिवि होस् वा भर्खरै खुलेको कुनै प्रदेश विश्वविद्यालय वा निजी कलेज, अब शिक्षक नियुक्तिको न्यूनतम मापदण्ड एउटै हुनेछ।
यसले उच्च शिक्षामा एकरूपता र राष्ट्रिय मापदण्ड स्थापना गर्ने एउटा खै साहसी प्रयास गरेको देखिन्छ।
सबैलाई एउटै नियमले बाँध्नु साँच्चै ठूलो कुरा हो। अनि यो परीक्षामा सहभागी हुनका लागि के योग्यता तोकिएको छ त? र यदि कोही योग्य छ भने उसले कति समय कुर्नु पर्ला?
योग्यताको मापदण्ड पनि स्पष्ट नै छ। यो परीक्षा दिनका लागि सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ।
मास्टर्स डिग्री चाहियो।
हो। यसले आफ्नो विषयमा गहिरो ज्ञान भएका व्यक्तिहरू मात्रै कक्षा कोठामा पुगुन् भन्ने सुनिश्चित गर्न खोजेको देखिन्छ।
अनि परीक्षा नि कहिलेकाहीँ मात्र हुन्छ कि?
त्यो पनि राम्रो पक्ष छ। यो परीक्षा हरेक 6-6 महिनामा सञ्चालन हुनेछ।
ए, वर्षमा दुई पटक। हो। यसको अर्थ योग्य व्यक्तिहरूले लाइसेन्सका लागि वर्षौंसम्म कुर्नु पर्दैन। प्रणालीमा प्रवेश गर्ने ढोका निरन्तर खुला रहन्छ, जसले गर्दा नयाँ र प्रतिभाशाली जनशक्तिलाई आकर्षित गर्न पनि मद्दत पुग्छ।
यो त भयो नियमको कुरा, तर यहाँ मेरो मनमा एउटा प्रश्न उठ्छ। हरेक 6 महिनामा देशैभरिबाट हजारौं आवेदकहरूको परीक्षा लिनु अनि त्यसको नतिजा निष्पक्ष रूपमा प्रकाशन गर्नु, यो आफैमा एउटा ठूलो चुनौती हो नि, होइन र?
एकदमै। तपाईले एकदमै व्यावहारिक चुनौतीको कुरा उठाउनुभयो।
हाम्रोमा त लोकसेवा आयोगको परीक्षामा समेत कहिलेकाहीँ समस्या देखिन्छ। विश्वविद्यालय अनुदान आयोग मतलब युजीसी सँग यो सबै व्यवस्थापन गर्ने क्षमता र स्रोत छ त?
यो नीतिको सफलता यसको कार्यान्वयनमा नै निर्भर गर्छ। सिद्धान्तमा यो जति राम्रो देखिए पनि यदि यसको कार्यान्वयन फितुलो भयो भने यसले अर्को समस्या जन्माउन सक्छ।
जस्तै?
जस्तै परीक्षाको गोपनीयता, प्रश्नपत्रको स्तर, उत्तर पुस्तिका परीक्षणको निष्पक्षता र समयमै नतिजा प्रकाशन, यी सबै पक्षमा विश्वविद्यालय अनुदान आयोगले आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ। खतरा रहन्छ। त्यसैले बलियो, पारदर्शी र प्रविधि मैत्री परीक्षा प्रणालीको विकास गर्नु यो निर्देशिका लागू गर्नुभन्दा पनि ठूलो चुनौती हो।
कार्यान्वयनको चुनौती एकातिर छँदैछ। अब अर्को महत्त्वपूर्ण प्रश्नतिर लागौं। दशकौंदेखि चलिआएको प्रणालीलाई यसरी एकाएक पल्टाउनु पर्ने अवस्था नै किन आयो होला? पहिलेको प्रणालीमा त्यस्तो के विष घोलिएको थियो जसलाई हटाउन यति ठूलो अपरेसन नै गर्नु पर्यो? समाचारले त क्याम्पसहरूले आफू खुसी शिक्षक नियुक्ति गर्ने गरेको संकेत गर्छ।
हो, यो परिवर्तन कुनै रहरले होइन, बाध्यताले आएको जस्तो देखिन्छ। समाचारले संकेत गरे जस्तै यसको पछाडि दुईवटा गम्भीर र एक आपसमा जोडिएका कारणहरू छन्।
के के हुन् ती?
पहिलो, उच्च शिक्षाको गुणस्तरमा आएको निरन्तर गिरावट र दोस्रो, शिक्षक नियुक्ति प्रक्रियामा बढेको चरम राजनैतिकरण। समाचारमा प्रयोग भएको राजनैतिक दबाव र भनसुन भन्ने शब्दले यसको गहिराईलाई इङ्गित गर्छ।
यो राजनीतिक दबाव र भनसुन भन्ने कुरा हामी धेरै सुन्छौँ, तर विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा यसले कसरी जरो गाड्यो होला?
यसको जरो अलि गहिरो छ। पञ्चायतकालको अन्त्य र प्रजातन्त्रको पुनरागमनसँगै विश्वविद्यालयहरूमा विभिन्न राजनीतिक दल निकट विद्यार्थी र प्राध्यापक सङ्घ सङ्गठनहरू निकै शक्तिशाली भए।
हो, त्यो त देखिन्छ नै।
उनीहरूको उद्देश्य शैक्षिक सुधार भन्दा पनि आफ्नो दलको वैचारिक प्रभाव विस्तार गर्नु र नियुक्तिहरूमा आफ्नो मान्छे भर्ती गराउनुमा केन्द्रित हुन थाल्यो। यसले गर्दा के भयो भने विश्वविद्यालयको उपकुलपतिदेखि लिएर क्याम्पस प्रमुख र शिक्षक नियुक्तिसम्ममा योग्यता र क्षमताभन्दा पनि व्यक्तिको राजनीतिक आस्था र पहुँच हेरिन थाल्यो।
अनि ज्ञान उत्पादन गर्ने थलोमा नै यस्तो गैरप्राज्ञिक अभ्यास हाबी भएपछि त
हो, तब गुणस्तर खस्किनु स्वाभाविक हो।
यसको असर कस्तो देखियो त कक्षा कोठामा, विद्यार्थीमा?
यसको असर बहुआयामिक छ। पहिलो, कक्षा कोठामा पढाउने शिक्षक नै योग्य र सक्षम नभएपछि विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने कुरै भएन।
त्यो त हो।
दोस्रो, यसले अनुसन्धानको संस्कृतिलाई ध्वस्त बनाइदियो। नियुक्ति पाउन अनुसन्धान र प्रकाशन गर्नुभन्दा नेताको घर धाउनु सजिलो भएपछि किन कसैले दुःख गरोस्, हैन?
हो।
तेस्रो र सबैभन्दा डरलाग्दो असर, यसले योग्य र प्रतिभाशाली युवाहरूमा चरम निराशा पैदा गर्यो। आफ्नो योग्यताको कुनै कदर नहुने देखेपछि पहुँच नभएका तर क्षमतावान हजारौं युवाहरू विदेश पलायन हुन बाध्य भए।
ब्रेन ड्रेनको समस्या।
हो, त्यसैले यो लाइसेन्स प्रणालीलाई त्यो ब्रेन ड्रेन रोक्ने एउटा अप्रत्यक्ष प्रयासको रूपमा पनि हेर्न सकिन्छ।
तपाईँको कुरा सुन्दा त यो सुधारको कदम अत्यावश्यक नै देखिन्छ। तर म यहाँ अलिकति फरक कोणबाट सोच्न चाहन्छु। के एउटा परीक्षाले मात्रै राम्रो शिक्षक छान्न सक्छ? कक्षा कोठामा पढाउने कला, विद्यार्थीलाई उत्प्रेरित गर्ने क्षमता वा जटिल विषयलाई सरल तरिकाले बुझाउने खुबी, यस्ता कुराहरू त एउटा 3 घन्टे लिखित परीक्षाले नाप्न सक्दैन होला नि।
यो एकदमै जायज चिन्ता हो र यो बहस विश्वभरि नै चल्ने गर्छ।
कतै हामीले भनुसुन हटाउने नाममा प्रणालीलाई यति कठोर त बनाउँदै छैनौँ जसले गर्दा मसिनले जस्तो परीक्षा पास गर्नेहरू मात्र भित्रिउन् तर साँच्चै पढाउने कला भएकाहरू बाहिरिउन्?
हो, एउटा परीक्षाले शिक्षकको समग्र क्षमताको मूल्याङ्कन गर्न सक्दैन। यो केवल एउटा फिल्टर मात्र हो जसले न्यूनतम ज्ञानको स्तर सुनिश्चित गर्छ।
ए, फिल्टर मात्रै?
हो, यसले विषयवस्तुमाथि पकड नभएका व्यक्तिहरूलाई प्रणालीमा प्रवेश गर्नबाट रोक्छ। तर पढाउने कला, सञ्चार सिप र विद्यार्थीलाई प्रेरित गर्ने क्षमता जस्ता कुराहरू त नियुक्ति प्रक्रियाको अर्को चरणमा जाँचिनुपर्छ।
जस्तै?
जस्तै अन्तर्वार्ता, कक्षाकोठामा प्रस्तुतिकरण जसलाई क्लास डेमोन्स्ट्रेसन भनिन्छ र अनुसन्धान प्रस्तावहरूको मूल्याङ्कनबाट। यो लाइसेन्स अन्तिम छनौटको आधार होइन, छनौट प्रक्रियामा सामेल हुनका लागि प्रवेशद्वार मात्र हो।
ए, भनेपछि यसले नियुक्ति प्रक्रियालाई विस्थापित गर्दैन, बरु त्यसलाई थप वस्तुनिष्ठ बनाउन मद्दत मात्रै गर्छ।
ठ्याक्कै।
त्यसो भए यो पूर्ण समाधान होइन, तर सही दिशामा चालिएको पहिलो कदम हो भन्न सकिन्छ। अब यसको प्रभावको कुरा गरौँ न त। यो परिवर्तनले कति ठूलो क्षेत्रलाई छुन्छ? हामी कतिवटा विश्वविद्यालय र क्याम्पसहरूको कुरा गर्दैछौँ?
यसको दायरा हामीले सोचेभन्दा धेरै फराकिलो छ। यो कुनै एउटा वा दुईवटा विश्वविद्यालयमा मात्र सीमित छैन।
हो र?
हो, स्रोतले दिएको तथ्याङ्क अनुसार सङ्घीय कानून अन्तर्गत स्थापित 13वटा विश्वविद्यालय छन् र ती अन्तर्गत देशभरि 1432वटा क्याम्पस सञ्चालनमा छन्।
1432।
हो। यति मात्र होइन, यसका साथै प्रदेश सरकारहरूले स्थापना गरेका 6वटा प्रदेश विश्वविद्यालय पनि छन्। अब यी सबै विश्वविद्यालय र क्याम्पसहरूमा यो नियम लागू हुनेछ।
बाफ्रे!
यो एउटा सानोतिनो नभएर देशको समग्र उच्च शिक्षा प्रणालीको अपरेटिङ सिस्टम नै परिवर्तन गर्ने खालको कदम हो।
वाओ, 1400 भन्दा बढी क्याम्पसहरू। यो त साँच्ची नै देशव्यापी अभियान जस्तै हुने भयो। तपाईँले यो भन्दै गर्दा मलाई छिमेकी मुलुक भारतको नेसनल एलिजिबिलिटी टेस्ट मतलब नेटको याद आयो।
नेट।
त्यहाँ पनि विश्वविद्यालयमा पढाउन यो परीक्षा पास गर्नुपर्छ र यो सुरु गर्दा निकै बहस पनि भएको थियो। के नेपालले त्यहाँबाट केही सिक्न सक्छ वा यो हाम्रो लागि बिल्कुलै नयाँ प्रयोग हो?
तपाईँले एकदम सान्दर्भिक उदाहरण ल्याउनुभयो। यो नेपालका लागि कुनै नौलो वा परीक्षण नगरिएको प्रयोग होइन। भारतमा यस्तै प्रकृतिको NET को व्यवस्था 2 दशकभन्दा अघिदेखि नै छ।
2 दशक अघिदेखि नै?
हो। त्यस्तै विश्वका धेरै विकसित देशहरूमा शिक्षक बन्नका लागि निश्चित प्रमाणीकरण सर्टिफिकेसनको प्रक्रिया पूरा गर्नुपर्छ। यसको अर्थ नेपालले उच्च शिक्षामा गुणस्तर सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय रूपमा स्थापित र सफल मानिएको मोडललाई नै अपनाउन खोजेको देखिन्छ।
अनि यसले हाम्रो डिग्रीको विश्वसनीयता पनि बढाउला नि है?
अवश्य। यसले हाम्रो उच्च शिक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डसँग जोड्न र हाम्रा डिग्रीहरूको विश्वसनीयता बढाउन पनि मद्दत गर्छ। भारतको अनुभवबाट हामीले के सिक्न सक्छौँ भने यस्तो प्रणाली लागू गर्दा सुरुमा केही प्रतिरोध र चुनौतीहरू आउँछन्, तर दीर्घकालमा यसले प्राज्ञिक क्षेत्रमा सकारात्मक प्रभाव नै पारेको देखिन्छ।
उद्देश्य राम्रो छ, अन्तर्राष्ट्रिय अभ्यास पनि यस्तै छ। तर हरेक राम्रो योजनाका केही नसोचेका परिणाम पनि हुन्छन् नि। मलाई केही सम्भावित जोखिमहरू देखिरहेको छ।
कस्तो जोखिम?
के यो लाइसेन्स प्रणालीले एउटा नयाँ समस्या जन्माउला कि, जस्तै अब शिक्षकहरू अनुसन्धान र आफ्नो विषयमा गहिरो ज्ञान हासिल गर्नुभन्दा पनि लाइसेन्स परीक्षा पास गराउने कोचिङ सेन्टर धाउन थाल्ने हुन् कि? हाम्रोमा त हरेक परीक्षाको लागि तयारी कक्षाको व्यापार फस्टाउने चलन छ।
यो जोखिम वास्तविक हो र यसलाई नजरअन्दाज गर्न मिल्दैन। जब कुनै परीक्षा अनिवार्य हुन्छ, त्यसको वरिपरि एउटा समानान्तर उद्योग खडा हुने सम्भावना सधैँ रहन्छ।
अनि त्यसले के खतरा निम्त्याउँछ?
यसले दुईवटा खतरा निम्त्याउन सक्छ। पहिलो, तपाईँले भने जस्तै ज्ञानको गहिराई भन्दा पनि परीक्षा पास गर्ने ट्रिक सिक्ने प्रवृत्ति हावी हुन सक्छ। दोस्रो, यसले आर्थिक रूपमा विपन्न तर प्रतिभाशाली विद्यार्थीहरूलाई मारमा पार्न सक्छ, जो महँगा कोचिङ सेन्टरमा जान सक्दैनन्।
त्यसलाई रोक्न केही गर्न सकिन्छ?
सकिन्छ। यसलाई रोक्नका लागि परीक्षाको ढाँचा घोकेर पास गर्न सकिने खालको हुनुहुँदैन। यो विश्लेषण, आलोचनात्मक सोच र समस्या समाधान गर्ने क्षमतामा आधारित हुनुपर्छ। साथै विश्वविद्यालय अनुदान आयोगले नै परीक्षाको पाठ्यक्रम, नमुना प्रश्नपत्र र आवश्यक अध्ययन सामग्रीहरू निशुल्क रूपमा उपलब्ध गराएर कोचिङ सेन्टरमाथिको निर्भरतालाई कम गर्न सक्छ।
ए, त्यो राम्रो उपाय हो। अर्को एउटा पक्ष पनि छ। विश्वविद्यालयहरूमा कहिलेकाहीँ उद्योग, व्यवसाय वा अन्य कुनै क्षेत्रमा लामो अनुभव हासिल गरेका विशेषज्ञहरूलाई गेस्ट लेक्चरर वा एडजङ्क्ट फ्याकल्टीको रूपमा बोलाइन्छ।
हो, बोलाइन्छ।
उनीहरूसँग किताबी ज्ञानभन्दा बढी व्यावहारिक ज्ञान हुन्छ। के अब उनीहरूले पनि यही लाइसेन्स परीक्षा दिनुपर्ने हो? यदि त्यसो हो भने कतै यो नियमले प्राज्ञिक क्षेत्र र व्यावसायिक क्षेत्र बीचको सम्बन्धलाई कमजोर बनाउने त होइन?
यो एउटा निकै महत्त्वपूर्ण र सूक्ष्म प्रश्न हो। निर्देशिकाले यसबारे स्पष्ट रूपमा केही बोलेको छैन, तर सामान्यतया यस्तो नियम पूर्णकालीन र स्थायी नियुक्तिमा जानेहरूका लागि बढी केन्द्रित हुन्छ।
अनि गेस्ट लेक्चररको हकमा नि?
गेस्ट लेक्चर वा केही समयका लागि पढाउने व्यावसायिक विज्ञहरूलाई यसबाट छुट दिने वा उनीहरूका लागि फरक सहज प्रक्रिया बनाउने व्यवस्था गरिनुपर्छ। यदि त्यसो गरिएन भने तपाईँले भने जस्तै विश्वविद्यालयले बाहिरी संसारको अनुभवबाट सिक्ने अवसर गुमाउन सक्छ।
मतलब यो नीतिमा लचकता हुनुपर्यो।
हो, यो नीतिको सफलता यसको कठोरतामा होइन, यसको लचकता र व्यावहारिकतामा पनि निर्भर गर्छ। कसलाई यो नियम लागू गर्ने र कसलाई नगर्ने भन्ने बारे स्पष्टता हुनु जरुरी छ।
त्यसो भए आजको यो गहिरो छलफललाई बिट मार्ने बेला भएको छ। यसलाई संक्षेपमा भन्नुपर्दा आगामी साउनदेखि नेपालको उच्च शिक्षामा एउटा नयाँ युग सुरु हुँदैछ, जहाँ विश्वविद्यालय वा क्याम्पसमा पढाउनका लागि अध्यापन अनुमति पत्र अनिवार्य हुनेछ।
हो, र यसको मूल उद्देश्य दशकौंदेखि जरा गाडेर बसेको राजनीतिक दबाव, भनसुन र कृपावादको संस्कृतिलाई तोडेर योग्यता र प्रतिस्पर्धाको आधारमा शिक्षक नियुक्ति गर्नु हो।
र यो कुनै एउटा क्षेत्रमा मात्र सीमित नभएर देशका सबै सरकारी, सामुदायिक र निजी गरी 1400 भन्दा बढी क्याम्पसहरूमा लागू हुने एउटा देशव्यापी परिवर्तन हो।
हो, जसले हाम्रो शिक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्याससँग पनि जोड्ने अपेक्षा गरिएको छ। तर यसको सफलता निष्पक्ष र प्रभावकारी कार्यान्वयनमा निर्भर हुनेछ।
यी सबै कुराका बावजुद यो छलफलले एउटा निकै पेचिलो प्रश्न अनुत्तरित छोडेको छ जस्तो लाग्यो मलाई।
कुन प्रश्न?
यो निर्देशिकाले भविष्यमा प्रणालीमा प्रवेश गर्ने नयाँ शिक्षकहरूका लागि बाटो त तय गर्यो, तर विगतमा यही पुरानो प्रणालीबाट नियुक्त भएर वर्षौंदेखि पढाइरहेका हजारौं प्राध्यापकहरूको हकमा के हुन्छ? के उनीहरूले पनि अब आएर आफ्नो योग्यता पुनः प्रमाणित गर्न यो परीक्षा दिनुपर्छ वा उनीहरूलाई यो नियमबाट स्वतः छुट दिइन्छ? समाचार यसबारे मौन छ।
यो एउटा यस्तो प्रश्न हो जसको जवाफले भविष्यमा यो नीतिको कार्यान्वयन कत्तिको सहज, न्यायोचित र प्रभावकारी हुन्छ भन्ने कुरा निर्धारण गर्नेछ। यस विषयमा सोच्दै गर्न सकिन्छ।